पाकिस्तानका प्रधानमन्त्री शाहिद खकान अब्बासी दुई दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। पाकिस्तानका प्रधानमन्त्री अब्बासी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन 30 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आउनु भएको हो। पाकिस्तान एयरफोर्सको विशेष विमानबाट काठमाडौँ आइपुग्नु भएका उहाँलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री अब्बासीलाई अपराह्न 5:30 बजे नेपाली सेनाले गार्ड अफ अनरको सम्मान प्रदान गर्नेछ। प्रधानमन्त्री ओलीको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा पाकिस्तानी समकक्षी अब्बासीलाई नेपाली सेनाले गार्ड अफ अनरको सम्मान प्रदान गर्नेछ। त्यसपछि प्रधानमन्त्री ओलीले होटल हायतमा पाकिस्तानी समकक्षी अब्बासीको सम्मान रात्रि भोज आयोजना गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री ओली र पाकिस्तानी समकक्षी अब्बासी बीच दुई पक्षीय भेटवार्ता हुनेछ। भेटमा अब्बासीले प्रधानमन्त्री ओलीलाई बधाई दिने र सार्क सम्मेलनको विषयमा पनि छलफल हुने प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। 2071 साल यता सार्क सम्मेलन हुन सकेको छैन। अध्यक्ष राष्ट्र भएकाले पनि आगामी सार्क सम्मेलनको विषयमा छलफल गर्न पाकिस्तानी प्रधानमन्त्री अब्बासी नेपाल भ्रमणमा आउनु भएको विश्लेषण गरिएको छ। मंगलबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटपछि प्रधानमन्त्री अब्बासीको स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।